डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला विश्वभर स्तनपान सप्ताह मनाइरहेको छ होइन?
हजुर।
नेपालको परिवेशमा यो सप्ताह कतिको सान्दर्भिक छ?
अब यो विश्वभरि नै हामीले यो सप्ताह त मनाइरहेछौँ। अगस्त 1देखि अगस्त 7सम्म हामी यो मनाउँछौँ। यो एउटा अवेरनेस जस्तो हो। अब यो हप्तामा मात्रै मनाउनु पर्ने भन्ने त केही पनि होइन, तर यो हप्ताले चाहिँ ब्रेस्ट फिडिङ is important है, यो जरुरी छ। यो हप्ता मात्र होइन, यो हरेक दिनै गर्नुपर्छ। भर्खर जन्मेका बच्चादेखि 2 वर्षसम्म चाहिँ का बच्चालाई आमाको दुध एकदमै जरुरी छ भनेर एउटा अवेरनेस जस्तो गरिएको हो। यो हप्ता मात्रै हामीले अवेरनेस जस्तो प्रोग्राम गरे तापनि यो इच एन्ड एभ्री डे नै इम्पोर्टेन्ट कुरा हो।
हजुर, यद्यपि यो हप्तामा चाहिँ विश्वभर मनाइन्छ, त्यसको कुनै कज छ कि?
अब एक्ज्याक्टली यही कज भनेर त यसको छैन, हामीले खालि एउटा यो डेट यो एउटा सप्ताह छुट्याइएको चाहिँ हो, तर यही हप्ता एकदम इम्पोर्टेन्ट भनेर त्यस्तो खासै ऊ चाहिँ छैन, केही पनि छैन, यो डेट इम्पोर्टेन्ट भन्ने चाहिँ छैन।
हजुर, आमाको दुधको महत्त्व र महिमा दर्शाउनका लागि पक्कै विश्वभर मनाइरहेको छ होइन?
हजुर।
खास नेपाली समुदायमा यो आमाको दुध खुवाउनुपर्छ भन्ने भावना कतिको सचेतना दिँदा आवश्यक देख्नुहुन्छ?
अब यो नेपाल मात्रै नभएर यो संसारभरि नै एउटा आमाको दुध एउटा बच्चाको लागि एकदमै जरुरी हुन्छ भन्ने कुरा त अब सबलाई थाहा भएकै कुरा हो, यो पुष्टि भइसकेका कुराहरू हुन्। त्यही भएर अब यो सर्टेन कम्युनिटी सर्टेन समुदायमा चाहिँ यसरी गर्ने उसरी गर्ने भन्ने चाहिँ होइन कि यो यसको एउटा स्ट्यान्डर्ड छ, यो सबैले अपनाउनै पर्छ होइन। पहिलो 6 महिनासम्म आमाको दुध दिने, त्यो बाहेक अरू केही पनि नदिने, अनि 6 महिना कटिसकेपछि अलिअलि ठोस आहार दिने, तर साथसाथै चाहिँ आमाको दुध चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी दिइराख्ने, यो 2 वर्षसम्म गर्नुपर्छ। र यो कुरा चाहिँ कुनै कम्युनिटीमा डिफ्रेन्ट, अर्कोमा यो अर्कोमा यो भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। यो संसारभरि जुन देशमा पनि जुन समाजमा पनि यो चाहिँ सेम नै छ, युनिफर्म नै छ।
अब आमाकै दुधबाट 6 महिनासम्म त शिशुहरू बाँच्नुपर्छ होइन?
हजुर।
तर पनि ती शिशुहरूले आमाको दुधै खान पाउँदैन अथवा खुवाउँदैन भन्ने कुरा चासोको विषय बनेको छ। खास किन आमाले आफ्नो सन्तानलाई दुध खुवाउनुबाट कन्जुस्याइ गर्दो रहेछ?
अब यो कन्जुसाइ भन्दा पनि अब आजकल हाम्रो सोसाइटी अब अलि त्यस्तै कन्सेप्टतिर पनि गइरहेको छ। अब यो एउटा बाध्यता नै भन्नुपर्छ है। अब कति आमाले चाहिँ मेरो दुध बनेन भन्नुहुन्छ होइन, कति आमाहरू काममा जानुपर्ने, कतिको पढाइ हुने, यो कारणले गर्दाखेरि पहिलो 6 महिना दुध खुवाउनै पर्ने यो जुन नियम छ यो सबैले अपनाउन सक्नु भएको चाहिँ छैन। तर त्यो भन्दा भन्दै थुप्रै विधिहरू पनि छन् होइन, जसमा चाहिँ काम गर्न जाँदाखेरि पढ्न जाँदाखेरि पनि आमाको दुध खुवाउन सकिन्छ होइन। त्यो कुराहरू पनि अब हामीले अलिकति प्रमोट गर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब भनिन्छ नि होइन, अब जति डेभलप हुँदै गयो, जति एजुकेसन रेट बढ्दै गयो, जति एम्प्लोइमेन्ट रेट बढ्दै गयो, अलिअलि ब्रेस्ट फिडिङ घट्ने ट्रेन्ड चाहिँ देखिएकै छ। तर यो सब हुँदाहुँदै पनि एउटा बच्चाले पहिलो 6 महिना चाहिँ आफ्नो जीवनको पहिलो 6 महिना चाहिँ आमाको दुध पाउनै पर्ने हुन्छ होइन। त्यो बाहेक अरू कुरा नदिएर अनि बिस्तारै 6 महिनापछि चाहिँ अरू कुराहरू स्टार्ट गरेर 2 वर्षसम्म आमाको दुध चाहिँ कन्टिन्युटी गरेकै हुनुपर्छ।
डाक्टर साहबले भन्नुभयो अनुसारले पनि होइन, जति पढे लेखेका छन्, अवसर पाएका छन्, शिक्षित भएका छन्, उहाँहरूले चाहिँ बच्चालाई दुध खुवाउनुबाट टाढा राख्न चलन बढ्यो भन्ने गुनासो सुनिन्छ। तथ्याङ्कहरू पनि त्यसै देखाउँछ भन्छन् होइन? खास यो शिक्षित भएपछि झन् त्यो कर्तव्य निभाउनु पर्ने त्यो किन चुकिरहेको हो?
मैले अघि नै पनि भने होइन, थुप्रै अब्सटिकल्सहरू होइन। अब विकास भनेकै एजुकेसन रेट बढ्ने, एम्प्लोइमेन्ट रेट बढ्ने, यो सब कुराहरू छ नि त होइन। त्यही अनुसारले गभर्मेन्टले आफ्नो पोलिसिजहरू पनि बिस्तारै चेन्ज गर्दैछ नि त होइन। एउटा भर्खर जन्मेको बच्चाको आमाले यति दिन छुट्टी पाउने, अब सरकारले पनि सायद त्यसको दिन बढाउने सोचिरहेछ। बुवालाई मात्रै नभएर, सरी आमालाई मात्र नभएर बुवालाई पनि उसको पनि छुट्टी बढाउने नियमहरू ल्याउने कोसिसहरू गरिराख्नु भएको छ। अब यस्ता यस्ता कुराहरू इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन। एउटा ब्रेस्ट फिडिङ मदरले आफ्नो बच्चालाई दुध खुवाउनु पर्ने टाइममा अब काम गर्न जानुपर्ने होइन, अब पढाइकै कुरा, कोही त विदेश जानुपर्ने रे, देशै छोडेर जानुपर्ने, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति अब्सटिकल्स डेफिनेटली आएको हो। अब तर अब बिस्तारै यो कुराहरू चेन्ज पनि हुन्छ होला। अब यो नबुझेर भन्दा पनि एउटा बाध्यता जस्तो भएर चाहिँ यो कुरा भइरहेको हो जस्तो लाग्छ मलाई चाहिँ।
बजारमा धेरै प्रकारका आमाको दुधको विकल्पहरू देखिन्छ होइन?
हजुर।
त्यही उपयोग गर्यो भन्ने पनि चलन छ। खास आमाको दुध खुवाउनु र त्यो बजारमा भएका विभिन्न प्रकारका दुधहरू खुवाउनुमा के भिन्नता हुन्छ? बाल स्वास्थ्यमा त्यसले कस्तो असर पर्छ?
अब विकल्पहरू त छन् होइन, जस्तै अब गाउँघरकै कुरा गर्नुहुन्छ भने अब गाईको दुध, भैँसीको दुध खुवाइन्छ होइन। अब सहरी क्षेत्रमा चाहिँ अब गाउँघरतिर पनि होइन प्याकेट्सका दुधहरू होइन, पाउडर दुध जुन बच्चाको लागि भनेर बनाइएका हुन्छन् त्योहरू पनि पाउँछ र त्यो खुवाउने पनि गरिन्छ। अब तर जस्तो जे कुरा भए पनि एउटा आमाको दुध भनेको आमाको दुध नै हुन्छ होइन, त्यो अमृत सरह नै हुन्छ भन्छौँ कि हामीहरू होइन। अब बच्चाको निड अनुसारले आमाले आफ्नो दुध परिवर्तन गरिरहेको हुन्छ कि आज यस एक तरिकाको दुध आइरहेको हुन्छ, केही समयपछि अलिकति डिफ्रेन्ट आइरहेको हुन्छ, बच्चालाई ज्वरो आइरहेछ, रुगा लगाइरहेछ भने अर्कै किसिमको त्यसमा कन्टेन्ट, जो दुधको कन्टेन्टहरू अलिकति डिफ्रेन्ट भएर आइरहेको हुन्छ। अब त्यो कुराहरू त हामी फेरि यो पाउडर दुधहरूमा चेन्ज गर्न सक्दैनौँ होइन। जस्तो बनेर आएको हुन्छ त्यसको एउटा सर्टेन बनाउने तरिका छ, त्यही अनुसार बनाइन्छ, त्यसमा कुनै चेन्ज हुँदैन। आज जस्तो छ भोलि पनि त्यस्तै छ, पर्सि पनि त्यस्तै छ, बच्चा बिरामी भएको बेला पनि त्यस्तै छ, बच्चा स्वस्थ भएको बेला पनि त्यस्तै छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो जुन आमाको दुध बच्चाको निड अनुसार जुन चेन्ज भइराख्ने जुन कुरा गरिरहेछौँ यो चाहिँ अरू दुधहरूमा सम्भव चाहिँ छैन कि होइन। र एउटा आमाको दुधमा बच्चालाई चाहिने जुन न्युट्रिसनल जुन रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ फेरि त्यो बच्चाको निड अनुसार नै बनेको हुन्छ होइन। मान्छेको एउटा न्युट्रिसनल रिक्वायरमेन्ट कस्तो छ त्यो जनावरको दुधले त डेफिनेटली पुर्याउँदैन, त्यो त फरक छ होइन। त्यो कारणले गर्दाखेरि अब आमाको दुधलाई त्यसको अल्टरनेटिभ होइन, प्याकेटका दुधहरू होइन, पाउडर दुधहरू होइन, पाइने गाई भैँसीका दुधहरू त्यससँग त कम्पेयरै गर्न मिल्दैन।
हजुर, यद्यपि बजारमा थुप्रै प्रकारका त्यस्तो विकल्पहरू छन्, तर डाक्टरको सिफारिस बिना नै खुवाउँछन् वा डाक्टरको सिफारिस अनुसार खुवाउँछन् के हो?
नेपालको कानुन अनुसार नै है एउटा डक्टरले चाहिँ आमाको दुध रिप्लेस गराउने कुनै पनि प्रोडक्ट चाहिँ लेख्नै पाइँदैन है। जस्तै मैले बजारमा जति पनि एभाइलेबल भएको बच्चालाई खुवाउन मिल्ने भन्ने दुधहरू छन् त्यो मैले प्रिस्क्रिप्सन गर्नै पाउँदिनँ। त्यो गरेको पाइएमा मलाई कानुनले नै, कानुन बमोजिम नै सजाय हुन्छ है। त्यही भएर कुनै पनि डक्टरले, कुनै पनि स्वास्थ्य कर्मीले चाहिँ आमाको दुध अब भएन त्यसको सट्टा यो खुवाउनुहोस् भन्नै पाइँदैन।
हजुर
आमाको दुध नै खुवाउनुपर्छ बच्चालाई। एउटा अब एकदम सबैले बुझ्नुपर्ने कुरा के हो जस्तो पनि लाग्छ मलाई भन्दाखेरि आमाले चाहिँ कहिलेकाहीँ मेरो दुध आएन भन्नुहुन्छ अनि त्यो दुधको सट्टा मैले यो खुवाउन मिल्छ कि भन्ने क्वेसन्सहरू पनि आउँछ होइन। अब त्यसमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जङ्गलमा कुनै जनावरले भर्खर बच्चा जन्मायो भने दुध आएन भन्न पाउँछ त? पाउँदैन नि होइन। दुध आउँछ आउँछ होइन, यो एउटा प्राकृतिक कुरा हो। आमाले बच्चा जन्मिसकेपछि बच्चाको रोएको आवाज सुनेपछि बच्चाले जब आमाको दुध तान्न थाल्छ त्यसपछि आमाले त्यो प्राकृतिक रूपमा नै दुध बनाउन थाल्नुहुन्छ होइन। त्यो हिसाबले दुध बन्दैन, दुध बनेन, दुध आएन भन्ने कुरा चाहिँ आमाले धेरै स्ट्रेस लिनुभयो भने होइन, धेरै टेन्सन्सहरू लिनुभयो भने, ल मेरो दुध बन्दैन भनेरै सोच्नुभयो भने मात्रै नबन्ने हो कि होइन। जब बच्चा रोएको आवाज सुनिन्छ, जब बच्चाले दुध चुसेको एक्टिभिटिजहरू जुन त्यो सक्लिङ भन्छौँ हामीहरू, त्यो एक्टिभिटिजहरू हुन्छ, त्यसपछि प्राकृतिक रूपमा नै आमाको दुध चाहिँ बन्न थाल्छ। त्यही भएर चाहिँ दुध बन्छ भनेर आमाले सोच्नु पर्यो र दुध बनेपछि डेफिनेटली आमाको दुध त बच्चालाई नपुग्ने भन्ने कुरै भएन।
हजुर, यद्यपि बजारकै सामग्री उपयोग गर्ने चलन बढ्यो, डाक्टरले चाहिँ सिफारिस गर्न मिल्दैन भन्नुभयो कानुनी रूपमा, बजारमा कसरी उपलब्ध हुन्छ?
अब उपलब्ध भन्नाले अब यो डक्टरको प्रेसक्रिप्सन बिना नै पाइने कुरा भयो यो चाहिँ होइन।
ए
अब तपाईँ अब कुनै ठुल्ठुलो पसल सुपर मार्केटहरूतिर जानुभयो भने त्यहाँ बेच्न राखिएको छ, त्यहाँ न डक्टरको प्रिस्क्रिप्सन चाहियो न केही। पसल औषधि पसल जानुभयो भने मलाई यो दुध दिनुहोस् भनेपछि उसले दिइहाल्छ होइन। त्यही भएर चाहिँ अब यो मान्छेमा चाहिँ मान्छेकै आफ्नै होइन, अब यो इन्डिभिजुअल मान्छेमै आफ्नो कन्सेप्ट चेन्ज गर्नुपर्ने देखिन्छ कि होइन। दुध बन्छ आमाको, मेरो बच्चाको लागि दुध नै राम्रो हो होइन, आफ्नै दुध राम्रो हो भन्ने कुरा चाहिँ यो मान्छेले बुझ्नुपर्छ। दुध जति भए नि आमा बच्चाले चुस्न थालेपछि दुध बन्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि कहिले पनि त्यो अल्टरनेटिभमा जानु हुँदैन। मैले भर्खरै भने नि, जब बच्चाले दुध चुस्न थाल्छ आमाले दुध बनाउँछ, तर अब सुरुमै दुध बनेन भनेर त्यो अल्टरनेटिभ पाउडर दुधहरूतिर जानुभयो भने त त्यो दुध चुस्ने टाइम त यसै पनि कम भयो। त्यो दुध चुस्ने टाइम कम हुने बित्तिकै त फेरि दुध बन्न कम हुने भयो। त्यही भएर जति हामी त्यो अल्टरनेटिभ दुधहरूतिर जान्छौँ त्यति आमाले दुध बनाउने चाहिँ कम हुँदै जान्छ।
हजुर, कृत्रिम भनौँ वा यो विभिन्न रसायनबाट बनेको दुधहरू पनि खुवाउँछ होइन, जसको कारणले बाल स्वास्थ्यमा त्यसले भविष्यमा कस्तो असर पर्न सक्छ, यो विषयमा पनि केही समीक्षा गराउनु।
अब जति पनि जुन दुध बच्चाको लागि भनेर बनिएको छ, त्यो एक तरिकाको चाहिँ एनिमल मिल्क नै हो, होइन? त्यो गाईबाटै बनिएको दुध हो, होइन? त्यसलाई साइन्टिफिकली कसरी मान्छेको दुध जस्तो बनाउन सकिन्छ भन्ने चाहिँ त्यसबाट कुराहरू अलिकति मोडिफाई गरेर गरिएको छ। त्यसमा एकदमै कृत्रिमै कुरा भन्ने त त्यस्तो त छैन। तर जुन एउटा इम्युनिटीको कुरा गर्छौँ, होइन, जुन एउटा न्युट्रिसनल रिक्वायरमेन्टको कुरा गर्छौँ, त्यो त अब डेफिनेटली आमाको दुध जस्तो तिनीहरू त हुँदै हुँदैन।
हजुर, अब फरक कसरी छुट्याउने त? यो बाहिरी दुध खाएको र आमाको दुध खाएको बाल स्वास्थ्यमा के फरकता देखिन्छ?
होइन, फरक त अब जो आमाको दुध खाएका बच्चाहरू हुन्छन्, उनीहरू निरोगी हुन्छन्, होइन? उनीहरूलाई अब मानव रुगाखोकी नै लागिहाल्यो भने पनि उनीहरू छिटो ठिक हुन्छन्। जुन कृत्रिम दुध खाएर हुर्केका बच्चाहरू हुन्छन्, उनीहरू टाइम टाइममा बिरामी भइराख्ने, होइन, उनीहरूलाई ज्वरो आइराख्ने, उनीहरूको डाइरिया भइराख्ने, अब अनि यो बिरामी धेरै भइरहेको भएर उनीहरूको तौलमा, उनीहरूको हाइटमा फरक आउने, होइन, यो सब कुराहरू देखिन्छन्। कति बच्चाहरूलाई त जनावरको दुधहरूको एलर्जी हुन्छ, होइन, काउ मिल्क प्रोटिन एलर्जी भन्छौँ, त्यो हुँदाखेरि खाँदाखेरि दिशामा रगत देखिने, होइन, तौलहरू नबढ्ने, होइन, त्यस्तो कुराहरू हुन्छ। सो डेफिनेटली मान्छेको लागि चाहिँ मान्छेको दुध नै ठिक हो, होइन? मान्छेको लागि अरू कुनै जनावरको अथवा डिफ्रेन्ट तरिकाले बनाइएको दुध त त्यो डेफिनेटली ठिक होइन।
अब सबैले भन्ने त्यसै हो, तर व्यवहारमा त्यो देखिएन। त्यस कारणले पनि विश्वभर यो दिवस मनाइरहेको पक्कै हो होइन। अब आमा बुबा परिवारलाई शिशुहरूलाई चाहिँ आमाकै दुध खुवाउनुपर्छ भन्ने सन्देश दिन व्यवहारमा उतार्नका लागि के गर्नुपर्छ होला?
होइन, अब यो चाहिँ सबैले बुझेको कुरा हो, खालि अपनाउन नसकेको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? जस्तै अब पहिलो 6 महिनासम्म आमाकै दुध मात्रै खुवाउनुपर्छ भनेर सायद डक्टरले नै भनेपछि आमाले बुझ्ने कुरा त यो होइन जस्तो लाग्छ, उहाँलाई पहिल्यै थाहा हुन्छ यो, होइन? तर सर्टेन कुराहरूले अब व्यवहारिक कुरा कति कति चाहिँ अब सामाजिक कुरा, अब हाम्रो नेपालको सोसाइटीकै कुरा गर्ने भात खुवाइ भन्छौँ, 5 महिनामा गर्ने चलन छ, होइन, 6 महिना अगाडि नै अरू कुरा दिने, अब यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति सबै कुराहरू ठ्याक्क मिल्न गएको चाहिँ छैन। तर डेफिनेटली अब सबैले यो कुरा अझ बुझ्दै जानु भएको छ भन्ने मलाई लाग्छ र अब बिस्तारै यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा पनि सबले बिस्तारै बुझ्दै राख्नु भएको छ जस्तो लाग्छ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ अब गएको केही वर्षमा यो ट्रेन्ड अलिकति खस्केको जस्तो देखिए तापनि अब आउने दिनहरूमा चाहिँ यो मलाई लाग्छ कि सबले चाहिँ यो कुरा बुझेर यसलाई अपनाएर चाहिँ अब यो जुन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ पहिलो 6 महिनामा भन्ने, त्यसपछि 2 महिनासम्म 2 वर्षसम्म कन्टिन्यू गरिराख्नुपर्ने भन्ने चाहिँ यो कन्सेप्ट जुन छ यो बिस्तारै चाहिँ अब राम्रो हुँदै जान्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर, अब आमाको दुध खुवाउनुपर्छ भनेर चाहिँ आमाको दुध खुवाएका कतिपय आमा बुबाहरूलाई चाहिँ एउटा चिन्ताको के विषय छ भने शिशुहरू चाहिँ बिरामी हुने, पखाला लाग्ने होइन, अनेक सङ्क्रमण पनि देखिन्छ, जसको कारणले उनीहरू चाहिँ चिन्तित हुने देखिएको अवस्थाहरू पनि देखिन्छ। त्यस्तो किन हुँदो रहेछ? आमाको दुध खाएपछि त उनीहरू हेल्थी हुनुपर्ने होइन?
अब यो त अलि नौलो प्रश्न नै हो मेरो लागि पनि, होइन? किनकि आमाको दुध खाने बच्चाहरूलाई चाहिँ यो समस्या चाहिँ कम नै देखिन्छ। अब यदि आमाको दुध खुवाएर खाएर कोही बिरामी भइरहेछ भन्ने कसैलाई लागिरहेछ भने त्यहाँ डेफिनेटली त्यसमा आमाको दुधको रोल चाहिँ छैन, अरू केही कुराहरू नमिलिरहेको हुनुपर्छ जस्तो लाग्छ, होइन? त्यो तर आमाको दुधले गर्दाखेरि बच्चा धेरै बिरामी हुने, उनीहरूलाई समस्या हुने भन्ने कुरा चाहिँ यो एकदमै गलत कुरा हो।
हजुर, त्योसँगै आमाको दुध खुवाएपछि आमाको चाहिँ शरीर बिग्रिने अथवा व्यस्त भएर चाहिँ खुवाउनु नसक्ने अथवा अन्य विविध कारण पनि छ जसको कारणले खुवाउनु हुँदैन भन्ने मानसिकता पनि रहेछ भन्छन् नि होइन? त्यो मानसिकताबाट खास आमाको दुध खुवाउँदाखेरि झन् डाक्टरी हिसाबले चाहिँ स्वस्थ हुन्छ भन्ने कुरा नि छ। खास के के फाइदा हुन्छ आमालाई पनि?
अब जुन शारीरिक कुराहरू बिग्रिने कुरा जुन अघि भयो त्यसमा त डेफिनेटली ब्रेस्ट फिडिङको कुनै भूमिका छैन यसमा। अब एउटा गर्भावस्थाभन्दा अगाडिको शारीरिक अवस्था र गर्भ धारण गरिसकेपछि बच्चा जन्मिसकेपछि एउटा महिलामा सर्टेन चेन्जेसहरू त डेफिनेटली आउँछ, होइन? तर ब्रेस्ट फिडिङ भएपछि त्यो चेन्जेसहरू अझ बिग्रिँदै जाने हो कि भन्ने कुरा चाहिँ एकदमै गलत हो, त्यसपछि चाहिँ हुँदैन। यसमा ब्रेस्ट फिडिङसँग कुनै रोल छैन, होइन? र तर गर्भ हुनुभन्दा अगाडि र गर्भपछि चाहिँ उहाँको शरीरमा केही कुराहरू डेफिनेटली चेन्ज त आउँछ, होइन? अब अर्को चाहिँ धेरै मान्छेहरूले चाहिँ ब्रेस्ट फिडिङ गराएपछि ब्रेस्टको साइजहरू पनि चेन्ज हुन्छ, अलिकति आकार बिग्रिने भन्ने कुराहरू हुन्छन्, त्यो चाहिँ डेफिनेटली नै गलत कुरा हो। त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै तथ्याङ्क चाहिँ छैन।
अब आमाको दुध खुवाएपछि आमा र बच्चा बिचमा आत्मीयता बढ्छ,
हो।
त्यसै गरी चाहिँ भावनात्मक सम्बन्ध बढ्छ। त्योसँगै क्यान्सर जस्तो रोगबाट पनि आमा सुरक्षित हुन्छ भन्ने मान्यता पनि विकास भएको छ। त्यसमा वैज्ञानिक रूपमा कतिको सत्यता छ?
यो एकदमै सत्य कुरा हो। कस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरूले पनि देख्नु नै भयो होला, सबै परिवारमा यो फिल गर्नु भएकै होला। एउटा बच्चा चाहिँ आमासँग चाहिँ मानिहाल्ने तर अरू परिवारका अरू सदस्यसँग अलि नमान्ने हुन्छ होइन। खास कुरा चाहिँ के हुन्छ भन्दाखेरि भर्खर जन्मेको बच्चाको भिजनै एकदमै विक हुन्छ होइन। उसले धेरै टाढाको कुरा देखिरहेको हुँदैन, उसले एराउन्ड 2 फिट जस्तोको मात्रै कुराहरू उसले देखिरहेको हुन्छ क्या। र अब प्राकृतिक कुरा फेरि हेर्नुहोस्, ठ्याक्क त्यो डिस्टेन्स हेर्ने हो भने जब ब्रेस्ट फिडिङ आमाले गराइरहेको हुन्छ उसले चाहिँ आमाको फेस एकदम राम्ररी देखिरहेको हुन्छ, तर उसले अरू मान्छेहरूलाई त्यति देखिरहेको हुँदैन अनि उसले आमालाई चिनिहाल्ने हुन्छ। सो बच्चा आमासँग एकदम ह्याप्पी हुने, खुसी हुने, मानिहाल्ने कारण चाहिँ एउटा त्यो पनि हो होइन। र अघि नै पनि भने जति बच्चाले दुध चुस्छ, जति बच्चाको आवाज, रोएको आवाज आमाले सुन्नुहुन्छ त्यति फेरि आमाको दुध बन्दै जान्छ होइन। त्यस्तो त्यो भएर आमा र बच्चाको चाहिँ यो टुगेदरनेस, सँगै बस्ने होइन, सँगै एकअर्काप्रतिको जुन एउटा आत्मीयता हुन्छ त्यो चाहिँ एकदम फरक किसिमको हुन्छ र डेफिनेटली यसले बन्डिङ चाहिँ राम्रो गराउँदै जान्छ र दुई बिचको माया प्रेम पनि अझ बढाउँदै जान्छ।
हजुर।
र थुप्रै स्टडिजहरूले चाहिँ ब्रेस्ट फिडिङ गराउनाले चाहिँ आमालाई थुप्रै क्यान्सर्सहरूबाट होइन, विशेष गरी जुन पाठेघर सम्बन्धी क्यान्सर्सहरू हुन्छ त्यसबाट चाहिँ जोगाउँछ, प्रिभेन्टिभ, एक तरिकाको प्रिभेन्टिभ मेजर्स पनि हो भन्ने कुरा चाहिँ यो पुष्टि भइसकेको कुरा हो।
अब आमाको दुध खुवाउने परचलन पूर्ण रूपमा कार्यान्वयन गर्न, यो विषयमा अध्ययन अनुसन्धान गर्न, साँच्चै आमाले चाहिँ बच्चाहरूलाई चाहिँ पूर्ण रूपमा दुध खुवाएको छ छैन भन्ने विषयमा कसरी थाहा पाउने, त्यसको अध्ययन कसरी हुनसक्छ?
ए यसको त अध्ययन भइरहेको हुन्छ होइन। यसको त अब हाम्रो लाइक हरेक नेपाल सरकारकै यो नियमै छ कि होइन। उहाँहरू चाहिँ अब जुन एउटा बच्चा जन्मिसकेपछि अथवा गर्भमा बच्चा भइसकेपछि थुप्रै वडाबाट स्वास्थ्य कार्यालयहरूबाट चाहिँ भिजिट हुने, अनि बच्चा जन्मिसकेपछि गएर पनि बच्चाको आमाको स्वास्थ्य परीक्षण गर्ने होइन, र त्यसमा चाहिँ अनि डिटेल्सहरू लिने होइन, दुध कति खुवाइराख्नु भएको छ, के खुवाउनु भएको छ, अरू केही कुरा खुवाउनु भएको छ कि छैन, यो सब कुराको चाहिँ लिस्टिङ भइरहेको नै हुन्छ होइन। त्यही कारणले गर्दाखेरि यसको चाहिँ डाटा हामीसँग चाहिँ एभाइलेबल नै हुन्छ र यो चाहिँ टाइमली चाहिँ यो हाम्रो चाहिँ यो कुराहरू चाहिँ प्रकाशित पनि भइरहेको हुन्छ।
हजुर, यो विषयसँगै अब विश्वभर यही दिवसलाई हरेक वर्ष मनाइरहेको छ सप्ताहव्यापी रूपमा। यहाँ डाक्टर साहबले अघि नै भनिसक्नुभयो, यो सप्ताहमा मात्रै होइन, हरेक दिन मनन गर्नुपर्ने विषय हो होइन।
हो।
यो सँगै नेपाली समुदायमा यो विषयले कतिको स्थान पाएको छ, के के विषयमा अझै प्रश्रय दिन आवश्यक छ?
होइन, अब हामीले अघि नै पनि यो विषयमा कुरा गऱ्यौँ होइन। अब यो हप्ता हामीले एकदम अवेरनेस विक भने पनि आखिर कुरा त एभ्री डे नै यो सेलिब्रेट गर्नुपर्ने कुरा नै हो होइन। अब यो चाहिँ विशेष गरी चाहिँ यो हप्ता चाहिँ एकदम हामी चाहिँ यो जरुरी छ है भन्ने चाहिँ हामीले अलि बढी भनिरहेको हुन्छौँ, तर त्यसको मतलब यो होइन कि अगस्त 7 सकेपछि यो पनि सिद्धियो भन्ने होइन होइन। जस्तै अब हामी हस्पिटलकै कुरा गर्दाखेरि हाम्रो यहाँ एभ्री डे हरेक मदर कहाँ हाम्रो नर्स गएर उहाँको ब्रेस्ट फिडिङ के भइरहेछ, कसो भइरहेछ, उहाँलाई के गाह्रो भइरहेछ, बच्चालाई इनफ पुगिरहेछ कि छैन, उहाँहरूले खुवाउने तरिका मिलिरहेछ कि छैन, त्यो सबै हामीले हेरेर हुन्छौँ होइन। त्यस्तै अब जसलाई जे अब प्रब्लम छ, अब मानौँ कतै कुनै समुदायमा कुनै सोसाइटीमा बाहिर अब यहीँ एरियामा कसैलाई चाहिँ ब्रेस्ट फिडिङ प्रब्लम भइरहेछ भने उहाँ आएर हामीसँग परामर्श लिएर के चेन्ज गर्नुपर्ने हो, कसरी मिलाउनु पर्ने हो, त्यो सबै गर्न सकिन्छ होइन। त्यही भएर अब यो विकलाई मात्रै सीमित नराखेर breast feeding is important each and every day for child less than 2 years of age भनेर चाहिँ हामीले बुझ्नै पर्छ। अब यो प्रमोसन गरेर चाहिँ यो सब यो इन्फर्मेसन, यो मेसेज चाहिँ सबै कहाँ पुगोस् भनेर हामी यो हप्ता अलिकति बढी नै हामी यो विषयमा लाग्छौँ, तर इच एन्ड एभ्री डे यो इम्पोर्टेन्ट नै छ।
अब सिद्धि स्मृति अस्पतालको तर्फबाट, डाक्टर साहबको तर्फबाट होइन, आमाहरूलाई परिवारलाई यो विश्व स्तनपान दिवसको सन्दर्भमा भन्नुपर्ने कुरा।
अब मैले भन्नै पर्ने कुरा चाहिँ हरेक बच्चा जन्मेपछि उसलाई चाहिँ जन्मेको पहिलो 1 घन्टामै दुध खुवाउनै पर्ने हुन्छ। त्यसपछि बच्चाको डिमान्ड अनुसार 2 देखि 3 घन्टाको फरकमा मिनिमम पनि, मिनिमम भन्दा नि म्याक्सिमम पनि त्यो ग्यापभन्दा धेरै ढिलो नगरेर चाहिँ 24 घन्टामा 12 चोटि एटलिस्ट होइन, 8 देखि 12 चोटि चाहिँ दुध खुवाउनु होला। पहिलो 6 महिना आमाको दुध नै खुवाउनु होला, त्यो बाहेक अरू कुरा केही पनि नखुवाउनुला। बच्चा चाहिँ अरू चिजको लागि त्यतिखेर तयार भइसकेको हुँदैन र 6 महिनापछि बिस्तारै अरू ठोस आहारहरू सुरु गरेर ब्रेस्ट फिडिङ चाहिँ आफ्नो दुध चाहिँ खुवाउने।
होइन, त्यो चाहिँ 2 वर्षसम्म चाहिँ बच्चालाई कन्टिन्यू नै गरिदिइराख्नु होला भन्ने चाहिँ सबैलाई म भन्न चाहन्छु।
हस् डाक्टर साहब, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Doctor साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला विश्वभर स्तनपान सप्ताह मनाइरहेको छ होइन, नेपालको परिवेशमा यो सप्ताह कतिको सान्दर्भिक छ?
हजुर, अब यो विश्वभरि नै हामीले यो सप्ताह त मनाइरहेछौँ। अगस्त 1देखि अगस्त 7सम्म हामी यो मनाउँछौँ। यो एउटा अवेरनेस जस्तो हो। अब यो हप्तामा मात्रै मनाउनु पर्ने भन्ने त केही पनि होइन, तर यो हप्ताले चाहिँ ब्रेस्ट फिडिङ is important है, यो जरुरी छ। यो हप्ता मात्रै होइन, यो हरेक दिनै गर्नुपर्छ। भर्खर जन्मेका बच्चादेखि 2 वर्षसम्म चाहिँ का बच्चालाई आमाको दुध एकदमै जरुरी छ भनेर एउटा अवेरनेस जस्तो गरिएको हो। यो हप्ता मात्रै हामीले अवेरनेस जस्तो प्रोग्राम गरे तापनि यो इच एन्ड एभ्री डे नै इम्पोर्टेन्ट कुरा हो।
हजुर, यद्यपि यो हप्तामा चाहिँ विश्वभर मनाइन्छ, त्यसको कुनै कज छ कि?
अब एक्ज्याक्टली यही कज भनेर त यसको छैन, हामीले खालि एउटा यो डेट यो एउटा सप्ताह छुट्याइएको चाहिँ हो, तर यही हप्ता एकदम इम्पोर्टेन्ट भनेर त्यस्तो खासै ऊ चाहिँ छैन, केही पनि छैन, यो डेट इम्पोर्टेन्ट भन्ने चाहिँ छैन।
हजुर, आमाको दुधको महत्त्व र महिमा दर्शाउनका लागि पक्कै विश्वभर मनाइरहेको छ होइन।
हजुर,
खास नेपाली समुदायमा यो आमाको दुध खुवाउनुपर्छ भन्ने भावना कतिको सचेतना दिँदा आवश्यक देख्नुहुन्छ?
अब यो नेपाल मात्रै नभएर यो संसारभरि नै एउटा आमाको दुध एउटा बच्चाको लागि एकदमै जरुरी हुन्छ भन्ने कुरा त अब सबलाई थाहा भएकै कुरा हो, यो पुष्टि भइसकेका कुराहरू हुन्। त्यही भएर अब यो सर्टेन कम्युनिटी सर्टेन समुदायमा चाहिँ यसरी गर्ने उसरी गर्ने भन्ने चाहिँ होइन कि यो यसको एउटा स्ट्यान्डर्ड छ, यो सबैले अपनाउनै पर्छ होइन। पहिलो 6 महिनासम्म आमाको दुध दिने, त्यो बाहेक अरू केही पनि नदिने, अनि 6 महिना कटिसकेपछि अलिअलि ठोस आहार दिने, तर साथसाथै चाहिँ आमाको दुध चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी दिइराख्ने, यो 2 वर्षसम्म गर्नुपर्छ। र यो कुरा चाहिँ कुनै कम्युनिटीमा डिफ्रेन्ट, अर्कोमा यो अर्कोमा यो भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। यो संसारभरि जुन देशमा पनि जुन समाजमा पनि यो चाहिँ सेम नै छ, युनिफर्म नै छ।
अब आमाकै दुधबाट 6 महिनासम्म त शिशुहरू बाँच्नुपर्छ होइन, तर पनि ती शिशुहरूले आमाको दुधै खान पाउँदैन अथवा खुवाउँदैन भन्ने कुरा चासोको विषय बनेको छ।
हजुर।
खास किन आमाले आफ्नो सन्तानलाई दुध खुवाउनुबाट कन्जुस्याइ गर्दो रहेछ?
अब यो कन्जुसाइ भन्दा पनि अब आजकल हाम्रो सोसाइटी अब अलि त्यस्तै कन्सेप्टतिर पनि गइरहेको छ। अब यो एउटा बाध्यता नै भन्नुपर्छ है। अब कति आमाले चाहिँ मेरो दुध बनेन भन्नुहुन्छ होइन, कति आमाहरू काममा जानुपर्ने, कतिको पढाइ हुने, यो कारणले गर्दाखेरि पहिलो 6 महिना दुध खुवाउनै पर्ने यो जुन नियम छ यो सबैले अपनाउन सक्नु भएको चाहिँ छैन। तर त्यो भन्दा भन्दै थुप्रै विधिहरू पनि छन् होइन, जसमा चाहिँ काम गर्न जाँदाखेरि पढ्न जाँदाखेरि पनि आमाको दुध खुवाउन सकिन्छ होइन। त्यो कुराहरू पनि अब हामीले अलिकति प्रमोट गर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब भनिन्छ नि होइन, अब जति डेभलप हुँदै गयो, जति एजुकेसन रेट बढ्दै गयो, जति एम्प्लोइमेन्ट रेट बढ्दै गयो, अलिअलि ब्रेस्ट फिडिङ घट्ने ट्रेन्ड चाहिँ देखिएकै छ। तर यो सब हुँदाहुँदै पनि एउटा बच्चाले पहिलो 6 महिना चाहिँ आफ्नो जीवनको पहिलो 6 महिना चाहिँ आमाको दुध पाउनै पर्ने हुन्छ होइन। त्यो बाहेक अरू कुरा नदिएर अनि बिस्तारै 6 महिनापछि चाहिँ अरू कुराहरू स्टार्ट गरेर 2 वर्षसम्म आमाको दुध चाहिँ कन्टिन्युटी गरेकै हुनुपर्छ।
डाक्टर साहबले भन्नुभयो अनुसारले पनि होइन, जति पढे लेखेका छन्, अवसर पाएका छन्, शिक्षित भएका छन्, उहाँहरूले चाहिँ बच्चालाई दुध खुवाउनुबाट टाढा राख्न चलन बढ्यो भन्ने गुनासो सुनिन्छ। तथ्याङ्कहरू पनि त्यस्तै देखाउँछ भन्छन् होइन। खास यो शिक्षित भएपछि झन् त्यो कर्तव्य निभाउनु पर्ने त्यो किन चुकिरहेको हो?
मैले अघि नै पनि भने होइन, थुप्रै अब्सटिकल्सहरू होइन। अब विकास भनेकै एजुकेसन रेट बढ्ने, एम्प्लोइमेन्ट रेट बढ्ने, यो सब कुराहरू छ नि त होइन। त्यही अनुसारले गभर्मेन्टले आफ्नो पोलिसिजहरू पनि बिस्तारै चेन्ज गर्दैछ नि त होइन। एउटा भर्खर जन्मेको बच्चाको आमाले यति दिन छुट्टी पाउने, अब सरकारले पनि सायद त्यसको दिन बढाउने सोचिरहेछ। बुवालाई मात्रै नभएर, सरी आमालाई मात्र नभएर बुवालाई पनि उसको पनि छुट्टी बढाउने नियमहरू ल्याउने कोसिसहरू गरिराख्नु भएको छ। अब यस्ता यस्ता कुराहरू इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन। एउटा ब्रेस्ट फिडिङ मदरले आफ्नो बच्चालाई दुध खुवाउनु पर्ने टाइममा अब काम गर्न जानुपर्ने होइन, अब पढाइकै कुरा, कोही त विदेश जानुपर्ने रे, देशै छोडेर जानुपर्ने, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति अब्सटिकल्स डेफिनेटली आएको हो। अब तर अब बिस्तारै यो कुराहरू चेन्ज पनि हुन्छ होला। अब यो नबुझेर भन्दा पनि एउटा बाध्यता जस्तो भएर चाहिँ यो कुरा भइरहेको हो जस्तो लाग्छ मलाई चाहिँ।
बजारमा धेरै प्रकारका आमाको दुधको विकल्पहरू देखिन्छ होइन, त्यही उपयोग गर्यो भन्ने पनि चलन छ।
हजुर।
खास आमाको दुध खुवाउनु र त्यो बजारमा भएका विभिन्न प्रकारका दुधहरू खुवाउनुमा के भिन्नता हुन्छ? बाल स्वास्थ्यमा त्यसले कस्तो असर पर्छ?
अब विकल्पहरू त छन् होइन, जस्तै अब गाउँघरकै कुरा गर्नुहुन्छ भने अब गाईको दुध, भैँसीको दुध खुवाइन्छ होइन। अब सहरी क्षेत्रमा चाहिँ अब गाउँघरतिर पनि होइन प्याकेट्सका दुधहरू होइन, पाउडर दुध जुन बच्चाको लागि भनेर बनाइएका हुन्छन् त्योहरू पनि पाउँछ र त्यो खुवाउने पनि गरिन्छ। अब तर जस्तो जे कुरा भए पनि एउटा आमाको दुध भनेको आमाको दुध नै हुन्छ होइन, त्यो अमृत सरह नै हुन्छ भन्छौँ कि हामीहरू होइन। अब बच्चाको निड अनुसारले आमाले आफ्नो दुध परिवर्तन गरिरहेको हुन्छ कि आज यस एक तरिकाको दुध आइरहेको हुन्छ, केही समयपछि अलिकति डिफ्रेन्ट आइरहेको हुन्छ, बच्चालाई ज्वरो आइरहेछ, रुगा लगाइरहेछ भने अर्कै किसिमको त्यसमा कन्टेन्ट, जो दुधको कन्टेन्टहरू अलिकति डिफ्रेन्ट भएर आइरहेको हुन्छ। अब त्यो कुराहरू त हामी फेरि यो पाउडर दुधहरूमा चेन्ज गर्न सक्दैनौँ होइन। जस्तो बनेर आएको हुन्छ त्यसको एउटा सर्टेन बनाउने तरिका छ, त्यही अनुसार बनाइन्छ, त्यसमा कुनै चेन्ज हुँदैन। आज जस्तो छ भोलि पनि त्यस्तै छ, पर्सि पनि त्यस्तै छ, बच्चा बिरामी भएको बेला पनि त्यस्तै छ, बच्चा स्वस्थ भएको बेला पनि त्यस्तै छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो जुन आमाको दुध बच्चाको निड अनुसार जुन चेन्ज भइराख्ने जुन कुरा गरिरहेछौँ यो चाहिँ अरू दुधहरूमा सम्भव चाहिँ छैन कि होइन। र एउटा आमाको दुधमा बच्चालाई चाहिने जुन न्युट्रिसनल जुन रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ फेरि त्यो बच्चाको निड अनुसार नै बनेको हुन्छ होइन। मान्छेको एउटा न्युट्रिसनल रिक्वायरमेन्ट कस्तो छ त्यो जनावरको दुधले त डेफिनेटली पुर्याउँदैन, त्यो त फरक छ होइन। त्यो कारणले गर्दाखेरि अब आमाको दुधलाई त्यसको अल्टरनेटिभ होइन, प्याकेटका दुधहरू होइन, पाउडर दुधहरू होइन, पाइने गाई भैँसीका दुधहरू त्यससँग त कम्पेयरै गर्न मिल्दैन।
हजुर, यद्यपि बजारमा थुप्रै प्रकारका त्यस्तो विकल्पहरू छन्, तर डाक्टरको सिफारिस बिना नै खुवाउँछन् वा डाक्टरको सिफारिस अनुसार खुवाउँछन् के हो?
नेपालको कानुन अनुसार नै है एउटा डक्टरले चाहिँ आमाको दुध रिप्लेस गराउने कुनै पनि प्रोडक्ट चाहिँ लेख्नै पाइँदैन है। जस्तै मैले बजारमा जति पनि एभाइलेबल भएको बच्चालाई खुवाउन मिल्ने भन्ने दुधहरू छन् त्यो मैले प्रिस्क्रिप्सन गर्नै पाउँदिनँ। त्यो गरेको पाइएमा मलाई कानुनले नै, कानुन बमोजिम नै सजाय हुन्छ है। त्यही भएर कुनै पनि डक्टरले, कुनै पनि स्वास्थ्य कर्मीले चाहिँ आमाको दुध अब भएन त्यसको सट्टा यो खुवाउनुहोस् भन्नै पाइँदैन।
हजुर
आमाको दुध नै खुवाउनुपर्छ बच्चालाई। एउटा अब एकदम सबैले बुझ्नुपर्ने कुरा के हो जस्तो पनि लाग्छ मलाई भन्दाखेरि आमाले चाहिँ कहिलेकाहीँ मेरो दुध आएन भन्नुहुन्छ अनि त्यो दुधको सट्टा मैले यो खुवाउन मिल्छ कि भन्ने क्वेसन्सहरू पनि आउँछ होइन। अब त्यसमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जङ्गलमा कुनै जनावरले भर्खर बच्चा जन्मायो भने दुध आएन भन्न पाउँछ त? पाउँदैन नि होइन। दुध आउँछ आउँछ होइन, यो एउटा प्राकृतिक कुरा हो। आमाले बच्चा जन्मिसकेपछि बच्चाको रोएको आवाज सुनेपछि बच्चाले जब आमाको दुध तान्न थाल्छ त्यसपछि आमाले त्यो प्राकृतिक रूपमा नै दुध बनाउन थाल्नुहुन्छ होइन। त्यो हिसाबले दुध बन्दैन, दुध बनेन, दुध आएन भन्ने कुरा चाहिँ आमाले धेरै स्ट्रेस लिनुभयो भने होइन, धेरै टेन्सन्सहरू लिनुभयो भने, ल मेरो दुध बन्दैन भनेरै सोच्नुभयो भने मात्रै नबन्ने हो कि होइन। जब बच्चा रोएको आवाज सुनिन्छ, जब बच्चाले दुध चुसेको एक्टिभिटिजहरू जुन त्यो सक्लिङ भन्छौँ हामीहरू, त्यो एक्टिभिटिजहरू हुन्छ, त्यसपछि प्राकृतिक रूपमा नै आमाको दुध चाहिँ बन्न थाल्छ। त्यही भएर चाहिँ दुध बन्छ भनेर आमाले सोच्नु पर्यो र दुध बनेपछि डेफिनेटली आमाको दुध त बच्चालाई नपुग्ने भन्ने कुरै भएन।
हजुर, यद्यपि बजारकै सामग्री उपयोग गर्ने चलन बढ्यो, डाक्टरले चाहिँ सिफारिस गर्न मिल्दैन भन्नुभयो कानुनी रूपमा, बजारमा कसरी उपलब्ध हुन्छ?
अब उपलब्ध भन्नाले अब यो डक्टरको प्रिस्क्रिप्सन बिना नै पाइने कुरा भयो यो चाहिँ होइन।
ए
अब तपाईँ अब कुनै ठुल्ठुलो पसल सुपर मार्केटहरूतिर जानुभयो भने त्यहाँ बेच्न राखिएको छ, त्यहाँ न डक्टरको प्रिस्क्रिप्सन चाहियो न केही। पसल औषधि पसल जानुभयो भने मलाई यो दुध दिनुहोस् भनेपछि उसले दिइहाल्छ होइन। त्यही भएर चाहिँ अब यो मान्छेमा चाहिँ मान्छेकै आफ्नै होइन, अब यो इन्डिभिजुअल मान्छेमै आफ्नो कन्सेप्ट चेन्ज गर्नुपर्ने देखिन्छ कि होइन। दुध बन्छ आमाको, मेरो बच्चाको लागि दुध नै राम्रो हो होइन, आफ्नै दुध राम्रो हो भन्ने कुरा चाहिँ यो मान्छेले बुझ्नुपर्छ। दुध जति भए नि आमा बच्चाले चुस्न थालेपछि दुध बन्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि कहिले पनि त्यो अल्टरनेटिभमा जानु हुँदैन। मैले भर्खरै भने नि, जब बच्चाले दुध चुस्न थाल्छ आमाले दुध बनाउँछ, तर अब सुरुमै दुध बनेन भनेर त्यो अल्टरनेटिभ पाउडर दुधहरूतिर जानुभयो भने त त्यो दुध चुस्ने टाइम त यसै पनि कम भयो। त्यो दुध चुस्ने टाइम कम हुने बित्तिकै त फेरि दुध बन्न कम हुने भयो। त्यही भएर जति हामी त्यो अल्टरनेटिभ दुधहरूतिर जान्छौँ त्यति आमाले दुध बनाउने चाहिँ कम हुँदै जान्छ।
हजुर, कृत्रिम भनौँ वा यो विभिन्न रसायनबाट बनेको दुधहरू पनि खुवाउँछ होइन, जसको कारणले बाल स्वास्थ्यमा त्यसले भविष्यमा कस्तो असर पर्न सक्छ, यो विषयमा पनि केही समीक्षा गराउनु।
अब जति पनि जुन दुध बच्चाको लागि भनेर बनिएको छ, त्यो एक तरिकाको चाहिँ एनिमल मिल्क नै हो, होइन? त्यो गाईबाटै बनिएको दुध हो, होइन? त्यसलाई साइन्टिफिकली कसरी मान्छेको दुध जस्तो बनाउन सकिन्छ भन्ने चाहिँ त्यसबाट कुराहरू अलिकति मोडिफाई गरेर गरिएको छ। त्यसमा एकदमै कृत्रिमै कुरा भन्ने त त्यस्तो त छैन। तर जुन एउटा इम्युनिटीको कुरा गर्छौँ, होइन, जुन एउटा न्युट्रिसनल रिक्वायरमेन्टको कुरा गर्छौँ, त्यो त अब डेफिनेटली आमाको दुध जस्तो तिनीहरू त हुँदै हुँदैन।
हजुर, अब फरक कसरी छुट्याउने त? यो बाहिरी दुध खाएको र आमाको दुध खाएको बाल स्वास्थ्यमा के फरकता देखिन्छ?
होइन, फरक त अब जो आमाको दुध खाएका बच्चाहरू हुन्छन्, उनीहरू निरोगी हुन्छन्, होइन? उनीहरूलाई अब मानव रुगाखोकी नै लागिहाल्यो भने पनि उनीहरू छिटो ठिक हुन्छन्। जुन कृत्रिम दुध खाएर हुर्केका बच्चाहरू हुन्छन्, उनीहरू टाइम टाइममा बिरामी भइराख्ने, होइन? उनीहरूलाई ज्वरो आइराख्ने, उनीहरूको डायरिया भइराख्ने, अब अनि यो बिरामी धेरै भइरहेको भएर उनीहरूको तौलमा, उनीहरूको हाइटमा फरक आउने, होइन? यो सब कुराहरू देखिन्छन्। कति बच्चाहरूलाई त जनावरको दुधहरूको एलर्जी हुन्छ, होइन? काउ मिल्क प्रोटिन एलर्जी भन्छन्। त्यो हुँदाखेरि खाँदाखेरि दिशामा रगत देखिने, होइन? तौलहरू नबढ्ने, होइन? त्यस्तो कुराहरू हुन्छ। सो डेफिनेटली मान्छेको लागि चाहिँ मान्छेको दुध नै ठिक हो, होइन? मान्छेको लागि अरू कुनै जनावरको अथवा डिफ्रेन्ट तरिकाले बनाइएको दुध त त्यो डेफिनेटली ठिक होइन।
अब सबैले भन्ने त्यसै हो, तर व्यवहारमा त्यो देखिएन। त्यस कारणले पनि विश्वभर यो दिवस मनाइरहेको पक्कै हो, होइन? अब आमा बुबा परिवारलाई शिशुहरूलाई चाहिँ आमाकै दुध खुवाउनुपर्छ भन्ने सन्देश दिन व्यवहारमा उतार्नका लागि के गर्नुपर्छ होला?
होइन, अब यो चाहिँ सबैले बुझेको कुरा हो, खालि अपनाउन नसकेको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? जस्तै अब पहिलो 6 महिनासम्म आमाकै दुध मात्रै खुवाउनुपर्छ भनेर सायद डक्टरले नै भनेपछि आमाले बुझ्ने कुरा त यो होइन जस्तो लाग्छ। उहाँलाई पहिल्यै थाहा हुन्छ यो, होइन? तर सर्टेन कुराहरूले अब व्यवहारिक कुरा कति कति चाहिँ अब सामाजिक कुरा, अब हाम्रो नेपालको सोसाइटीकै कुरा गर्ने, भात खुवाइ भन्छौँ, 5 महिनामा गर्ने चलन छ, होइन? 6 महिना अगाडि नै अरू कुरा दिने। अब यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति सबै कुराहरू ठ्याक्क मिल्न गएको चाहिँ छैन। तर डेफिनेटली अब सबैले यो कुरा अझ बुझ्दै जानु भएको छ भन्ने मलाई लाग्छ। र अब बिस्तारै यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा पनि सबले बिस्तारै बुझ्दै राख्नु भएको छ जस्तो लाग्छ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ अब गएको केही वर्षमा यो ट्रेन्ड अलिकति खस्केको जस्तो देखिए तापनि अब आउने दिनहरूमा चाहिँ यो मलाई लाग्छ कि सबले चाहिँ यो कुरा बुझेर यसलाई अपनाएर चाहिँ अब यो जुन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ पहिलो 6 महिनामा भन्ने, त्यसपछि 2 महिनासम्म 2 वर्षसम्म कन्टिन्यू गरिराख्नुपर्ने भन्ने चाहिँ यो कन्सेप्ट जुन छ, यो बिस्तारै चाहिँ अब राम्रो हुँदै जान्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर, अब आमाको दुध खुवाउनुपर्छ भनेर चाहिँ आमाको दुध खुवाएका कतिपय आमा बुबाहरूलाई चाहिँ एउटा चिन्ताको के विषय छ भने शिशुहरू चाहिँ बिरामी हुने, पखाला लाग्ने, होइन, अनेक सङ्क्रमण पनि देखिन्छ, जसको कारणले उनीहरू चाहिँ चिन्तित हुने देखिएको अवस्थाहरू पनि देखिन्छ। त्यस्तो किन हुँदो रहेछ? आमाको दुध खाएपछि त उनीहरू हेल्थी हुनुपर्ने, होइन?
अब यो त अलि नौलो प्रश्न नै हो मेरो लागि पनि, होइन? किनकि आमाको दुध खाने बच्चाहरूलाई चाहिँ यो समस्या चाहिँ कम नै देखिन्छ। अब यदि आमाको दुध खुवाएर खाएर कोही बिरामी भइरहेछ भन्ने कसैलाई लागिरहेछ भने त्यहाँ डेफिनेटली त्यसमा आमाको दुधको रोल चाहिँ छैन, अरू केही कुराहरू नमिलिरहेको हुनुपर्छ जस्तो लाग्छ, होइन? त्यो तर आमाको दुधले गर्दाखेरि बच्चा धेरै बिरामी हुने, उनीहरूलाई समस्या हुने भन्ने कुरा चाहिँ यो एकदमै गलत कुरा हो।
हजुर, त्योसँगै आमाको दुध खुवाएपछि आमाको चाहिँ शरीर बिग्रिने अथवा व्यस्त भएर चाहिँ खुवाउन नसक्ने अथवा अन्य विविध कारण पनि छ जसको कारणले खुवाउनु हुँदैन भन्ने मानसिकता पनि रहेछ भन्छ नि, होइन? त्यो मानसिकताबाट खास आमाको दुध खुवाउँदाखेरि झन् डाक्टरी हिसाबले चाहिँ स्वस्थ हुन्छ भन्ने कुरा नि छ। खास के के फाइदा हुन्छ आमालाई पनि?
अब जुन शारीरिक कुराहरू बिग्रिने कुरा जुन अघि भयो, त्यसमा त डेफिनेटली ब्रेस्ट फिडिङको कुनै भूमिका छैन यसमा। अब एउटा गर्भावस्थाभन्दा अगाडिको शारीरिक अवस्था र गर्भ धारण गरिसकेपछि बच्चा जन्मिसकेपछि एउटा महिलामा सर्टेन चेन्जेसहरू त डेफिनेटली आउँछ, होइन? तर ब्रेस्ट फिडिङ भएपछि त्यो चेन्जेसहरू अझ बिग्रिँदै जाने हो कि भन्ने कुरा चाहिँ एकदमै गलत हो। त्यसपछि चाहिँ हुँदैन, यसमा ब्रेस्ट फिडिङसँग कुनै रोल छैन, होइन? र तर गर्भ हुनुभन्दा अगाडि र गर्भपछि चाहिँ उहाँको शरीरमा केही कुराहरू डेफिनेटली चेन्ज त आउँछ, होइन? अब अर्को चाहिँ धेरै मान्छेहरूले चाहिँ ब्रेस्ट फिडिङ गराएपछि ब्रेस्टको साइजहरू पनि चेन्ज हुन्छ, अलिकति आकार बिग्रिने भन्ने कुराहरू हुन्छन्। त्यो चाहिँ डेफिनेटली नै गलत कुरा हो। त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै तथ्याङ्क चाहिँ छैन।
अब आमाको दुध खुवाएपछि आमा र बच्चा बिचमा आत्मीयता बढ्छ,
हो।
त्यसै गरी चाहिँ भावनात्मक सम्बन्ध बढ्छ। त्योसँगै क्यान्सर जस्तो रोगबाट पनि आमा सुरक्षित हुन्छ भन्ने मान्यता पनि विकास भएको छ। त्यसमा वैज्ञानिक रूपमा कतिको सत्यता छ?
यो एकदमै सत्य कुरा हो। कस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरूले पनि देख्नु नै भयो होला, सबै परिवारमा यो फिल गर्नु भएकै होला। एउटा बच्चा चाहिँ आमासँग चाहिँ मानिहाल्ने तर अरू परिवारका अरू सदस्यसँग अलि नमान्ने हुन्छ होइन। खास कुरा चाहिँ के हुन्छ भन्दाखेरि भर्खर जन्मेको बच्चाको भिजनै एकदमै विक हुन्छ होइन। उसले धेरै टाढाको कुरा देखिरहेको हुँदैन, उसले अराउन्ड 2 फिट जस्तोको मात्रै कुराहरू उसले देखिरहेको हुन्छ क्या। र अब प्राकृतिक कुरा फेरि हेर्नुहोस्, ठ्याक्क त्यो डिस्टेन्स हेर्ने हो भने जब ब्रेस्ट फिडिङ आमाले गराइरहेको हुन्छ उसले चाहिँ आमाको फेस एकदम राम्ररी देखिरहेको हुन्छ, तर उसले अरू मान्छेहरूलाई त्यति देखिरहेको हुँदैन अनि उसले आमालाई चिनिहाल्ने हुन्छ। सो बच्चा आमासँग एकदम ह्याप्पी हुने, खुसी हुने, मानिहाल्ने कारण चाहिँ एउटा त्यो पनि हो होइन। र अघि नै पनि भने जति बच्चाले दुध चुस्छ, जति बच्चाको आवाज, रोएको आवाज आमाले सुन्नुहुन्छ त्यति फेरि आमाको दुध बन्दै जान्छ होइन। त्यस्तो त्यही भएर आमा र बच्चाको चाहिँ यो टुगेदरनेस, सँगै बस्ने होइन, सँगै एकअर्काप्रतिको जुन एउटा आत्मीयता हुन्छ त्यो चाहिँ एकदम फरक किसिमको हुन्छ र डेफिनेटली यसले बन्डिङ चाहिँ राम्रो गराउँदै जान्छ र दुई बिचको माया प्रेम पनि अझ बढाउँदै जान्छ।
हजुर।
र थुप्रै स्टडिजहरूले चाहिँ ब्रेस्ट फिडिङ गराउनाले चाहिँ आमालाई थुप्रै क्यान्सर्सहरूबाट होइन, विशेष गरी जुन पाठेघर सम्बन्धी क्यान्सर्सहरू हुन्छ त्यसबाट चाहिँ जोगाउँछ, प्रिभेन्टिभ, एक तरिकाको प्रिभेन्टिभ मेजर्स पनि हो भन्ने कुरा चाहिँ यो पुष्टि भइसकेको कुरा हो।
अब आमाको दुध खुवाउने प्रचलन पूर्ण रूपमा कार्यान्वयन गर्न, यो विषयमा अध्ययन अनुसन्धान गर्न, साँच्चै आमाले चाहिँ बच्चाहरूलाई चाहिँ पूर्ण रूपमा दुध खुवाएको छ छैन भन्ने विषयमा कसरी थाहा पाउने, त्यसको अध्ययन कसरी हुनसक्छ?
ए यसको त अध्ययन भइरहेको हुन्छ होइन। यसको त अब हाम्रो लाइक हरेक नेपाल सरकारकै यो नियमै छ कि होइन। उहाँहरू चाहिँ अब जुन एउटा बच्चा जन्मिसकेपछि अथवा गर्भमा बच्चा बसिसकेपछि थुप्रै वडाबाट स्वास्थ्य कार्यालयहरूबाट चाहिँ भिजिट हुने, अनि बच्चा जन्मिसकेपछि गएर पनि बच्चाको आमाको स्वास्थ्य परीक्षण गर्ने होइन, र त्यसमा चाहिँ अनि डिटेल्सहरू लिने होइन, दुध कति खुवाइराख्नु भएको छ, के खुवाउनु भएको छ, अरू केही कुरा खुवाउनु भएको छ कि छैन, यो सब कुराको चाहिँ लिस्टिङ भइरहेको नै हुन्छ होइन। त्यही कारणले गर्दाखेरि यसको चाहिँ डाटा हामीसँग चाहिँ एभाइलेबल नै हुन्छ र यो चाहिँ टाइमली चाहिँ यो हाम्रो चाहिँ यो कुराहरू चाहिँ प्रकाशित पनि भइरहेको हुन्छ।
हजुर, यो विषयसँगै अब विश्वभर यही दिवसलाई हरेक वर्ष मनाइरहेको छ सप्ताहव्यापी रूपमा। यहाँ डाक्टर साहबले अघि नै भनिसक्नुभयो, यो सप्ताहमा मात्रै होइन, हरेक दिन मनन गर्नुपर्ने विषय हो होइन।
हो।
यो सँगै नेपाली समुदायमा यो विषयले कतिको स्थान पाएको छ, के के विषयमा अझै प्रश्रय दिन आवश्यक छ?
होइन, अब हामीले अघि नै पनि यो विषयमा कुरा गऱ्यौँ होइन। अब यो हप्ता हामीले एकदम अवेरनेस विक भने पनि आखिर कुरा त एभ्री डे नै यो सेलिब्रेट गर्नुपर्ने कुरा नै हो होइन। अब यो चाहिँ विशेष गरी चाहिँ यो हप्ता चाहिँ एकदम हामी चाहिँ यो जरुरी छ है भन्ने चाहिँ हामीले अलि बढी भनिरहेको हुन्छौँ, तर त्यसको मतलब यो होइन कि अगस्त 7 सकेपछि यो पनि सिद्धियो भन्ने होइन होइन। जस्तै अब हामी हस्पिटलकै कुरा गर्दाखेरि हाम्रो यहाँ एभ्री डे हरेक मदर कहाँ हाम्रो नर्स गएर उहाँको ब्रेस्ट फिडिङ के भइरहेछ, कसो भइरहेछ, उहाँलाई के गाह्रो भइरहेछ, बच्चालाई इनफ पुगिरहेछ कि छैन, उहाँहरूले खुवाउने तरिका मिलिरहेछ कि छैन, त्यो सबै हामीले हेरिरहेको हुन्छौँ होइन। त्यस्तै अब जसलाई जे अब प्रब्लम छ, अब मानौँ कतै कुनै समुदायमा कुनै सोसाइटीमा बाहिर अब यहीँ एरियामा कसैलाई चाहिँ ब्रेस्ट फिडिङ प्रब्लम भइरहेछ भने उहाँ आएर हामीसँग परामर्श लिएर के चेन्ज गर्नुपर्ने हो, कसरी मिलाउनु पर्ने हो, त्यो सबै गर्न सकिन्छ होइन। त्यही भएर अब यो विकलाई मात्रै सीमित नराखेर breast feeding is important each and every day for child less than 2 years of age भनेर चाहिँ हामीले बुझ्नै पर्छ। अब यो प्रमोसन गरेर चाहिँ यो सब यो इन्फर्मेसन, यो मेसेज चाहिँ सबै कहाँ पुगोस् भनेर हामी यो हप्ता अलिकति बढी नै हामी यो विषयमा लाग्छौँ। तर इच एन्ड एभ्री डे यो इम्पोर्टेन्ट नै छ।
अब सिद्धि स्मृति अस्पतालको तर्फबाट, डाक्टर साहबको तर्फबाट होइन, आमाहरूलाई परिवारलाई यो विश्व स्तनपान दिवसको सन्दर्भमा भन्नुपर्ने कुरा।
अब मैले भन्नै पर्ने कुरा चाहिँ हरेक बच्चा जन्मेपछि उसलाई चाहिँ जन्मेको पहिलो 1 घन्टामै दुध खुवाउनै पर्ने हुन्छ। त्यसपछि बच्चाको डिमान्ड अनुसार 2 देखि 3 घन्टाको फरकमा मिनिमम पनि, मिनिमम भन्दा पनि म्याक्सिमम पनि त्यो ग्यापभन्दा धेरै ढिलो नगरेर चाहिँ 24 घन्टामा 12 चोटि एटलिस्ट होइन, 8 देखि 12 चोटि चाहिँ दुध खुवाउनु होला। पहिलो 6 महिना आमाको दुध नै खुवाउनु होला, त्यो बाहेक अरू कुरा केही पनि नखुवाउनु होला। बच्चा चाहिँ अरू चिजको लागि त्यतिखेर तयार भइसकेको हुँदैन र 6 महिनापछि बिस्तारै अरू ठोस आहारहरू सुरु गरेर ब्रेस्ट फिडिङ चाहिँ आफ्नो दुध चाहिँ खुवाउने त्यो चाहिँ 2 वर्षसम्म चाहिँ बच्चालाई कन्टिन्यू नै गरिदिइराख्नु होला भन्ने चाहिँ सबैलाई म भन्न चाहन्छु।
हस् डाक्टर साहब, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.